अनलाइन क्लासमा सबैलाई स्वागत छ है। सुन्नु भएको छ सबैजनाले? म बोलेको सुनेको छ नि हैन? आज हामी नेपालको आर्थिक विकास भन्ने टपिक पढ्दैछौँ, जसमा हामीले बजेटको बारेमा पढ्यौँ हैन। अनि त्यसपछि विकासका पूर्वाधारहरू पढ्यौँ। हामीले विकासका पूर्वाधारमा के के पढ्यौँ यसो एकचोटि लेख्छु हैन, अनि मलाई सम्झाउन पुरानो साथीहरूले अब कोही कोही आज भोलिबाट पनि जोइन हुनुभएको छ होला, उहाँहरूको त केही छुट्याएको छ होला, उहाँलाई म दोहोऱ्याउँछु पछि। अहिले चाहिँ हामीले पढेको कुरा पनि हेर्छौँ र हामीले कृषिको बारेमा पढ्यौँ होइन, उद्योगको बारेमा पढ्यौँ, यातायातको बारेमा, शिक्षाको बारेमा, सञ्चारको बारेमा, पर्यटनको बारेमा, स्वास्थ्यको बारेमा पढ्यौँ हामीले। कुन चाहिँ पढ्न बाँकी छ कुनै? ल यो पढाइ भएको छैन, के पढ्दै थियौँ त हामीले? नै कोही अब आज भोलिबाट जोइन हुनुभएको छ नि त, उहाँहरूको छुट्या छ होला होइन। ल त्यसो हामीले के पढिरहेको थियौँ भन्नु त? ल सञ्चार बाँकी हो। ल ओके, त्यसो भए के रहेछ त यो? कसैले पढ्नु भएको छ भने कसैले पढाएर हुन्छ। ठिक छ, त्यसो भए हामी आज त्यही आर्थिक विकासकै अर्को टपिक हेर्छौँ। नेपालका चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू। यो ग्रुप खै के भयो यस्तो, कसैले पढ्नु भएको छ, कसैले पढ्नु भएको छ? ल ओके, बाँकी के के छ मलाई भनिदिनु ठ्याक्कै के के छ। ल एकजनाले भन्नु त के के ठ्याक्कै बाँकी छ। पुरानो साथीले जुन सुरुदेखि पढ्नु भएको थियो उहाँले मात्रै भन्नु न के बाँकी छ, अरू छुटेको कुरा त नयाँ साथीको त कुरै पनि भएन क्या। ल उद्योग, सञ्चार, विद्युत पढेको छैन? उद्योग त मैले पढाएको त, उद्योगका प्रकारहरू पढाएको होइन अस्ति। ए उद्योग, सञ्चार, विद्युत मात्रै भएको छ। ए ल ओके, त्यसो भए पर्यटन, टुरिज्म है, पर्यटनको कुरा गर्छौँ। पर्यटन, उद्योग, सञ्चार, विद्युत मात्रै भाषा हुन्छ, यातायातको कुरा बाँकी रहेछ, शिक्षाको कुरा बाँकी होला होइन, त्यसलाई हामी सरस्वती हेर्छौँ। ल हेर्नुहोस् सबभन्दा पहिला टुरिज्म होइन। टुरिज्म भनेको के हो त? यो घुमफिर गर्ने कार्य। टुरिज्म दुई प्रकारको हुन्छ, एउटा आन्तरिक र अर्को बाह्य गरेर दुई प्रकारको टुरिज्म हुन्छ। अब देशभित्रै घुमफिर गर्ने कार्य भनेको चाहिँ आन्तरिक टुरिज्म हो भने एउटा देशको सीमाभन्दा अर्को देशको सीमा पार गरेर गरिने टुरिज्म घुमफिर भनेको के हो त भन्दा बाह्य पर्यटक हो। अब त्यो घुमफिर गर्ने कार्य चाहिँ पर्यटन र त्यो घुमफिर कार्यमा संलग्न हुने व्यक्तिलाई के भन्छ त? पर्यटक भन्छ है। पर्यटन र पर्यटकमा फरक छ। घुमफिर गर्ने कार्य भनेको चाहिँ पर्यटन र त्यो घुमफिरमा संलग्न हुने व्यक्तिलाई चाहिँ पर्यटक भनेर भन्ने गर्छ। अब पर्यटनको कुरा गर्दाखेरि नेपालको पहिलो पर्यटक हामी कसलाई मान्छौँ त है? त्यही भएर सुरु गर्छु म। नेपालको पहिलो पर्यटक को हो त? सम्राट अशोक है। सम्राट अशोक अथवा अशोक सम्राट भन्छौँ।
अशोक सम्राटलाई चाहिँ हामीले नेपालको पहिलो पर्यटकको रूपमा लिने गर्दछौँ, चिन्ने गर्दछौँ। उनी चाहिँ कहिले नेपाल आएका थिए त भन्दाखेरि 14औं किराँती राजा है, 14औं किराँती राजा स्थुङ्कोको पालामा ल हेर्नुहोस्, 14औं किराँती राजा स्थुङ्कोको पालामा सोधेको क्वेसन पनि हो, अशोक सम्राट चाहिँ कसको पालामा नेपाल आएका थिए भनेर। 14औं किराँती राजा स्थुङ्कोको पालामा उनी नेपाल आएका थिए र उनले चाहिँ लुम्बिनीमा के गरेका छन् त? अशोक स्तम्भ पनि स्थापना गरेका छन्। 41.5 फिट अग्लो अशोक स्तम्भ है, अशोक स्तम्भ अशोक सम्राटले चाहिँ लुम्बिनीमा स्थापना गरेका हुन् भन्छ र उनलाई चाहिँ हामीले नेपालको पहिलो पर्यटकको रूपमा चिन्ने गर्दछौँ है। ल ल संसार पनि भएको छैन, ल संसार पनि हेरौँ ल। ल 14औं किराँती राजा स्थुङ्कोको पालामा सम्राट अशोक नेपाल आएका थिए भन्छ र नेपालको पहिलो पर्यटकीय गाउँ, नेपालको पहिलो पर्यटकीय गाउँ कुन हो त? स्याङ्जाको सिरुबारी है, स्याङ्जाको सिरुबारी, स्याङ्जाको सिरुबारीलाई चाहिँ नेपालको पहिलो पर्यटकीय गाउँको रूपमा लिने गरिन्छ। नेपालको पहिलो होमस्टे हैन पर्यटकीय गाउँ भनेको स्याङ्जाको सिरुबारी। र सार्क राष्ट्रको चाहिँ नमुना गाउँ है, सार्क राष्ट्रको नमुना गाउँको रूपमा चिन्ने गाउँ कुन हो त? घले गाउँ। घले गाउँ कहाँ पर्छ? लमजुङमा पर्छ। ल हेर्नुहोस्, लमजुङको घले गाउँ सार्क राष्ट्रकै नमुना गाउँ भनेको सार्क राष्ट्रमा जति पनि 8वटा देशहरू छन् ती देशहरूमध्येकै एउटा उत्कृष्ट गाउँको रूपमा चिनिन्छ लमजुङको घले गाउँलाई है। नेपालको पहिलो पर्यटकीय गाउँ स्याङ्जाको सिरुबारी, सार्क राष्ट्रकै नमुना गाउँ लमजुङको घले गाउँ है। अब नेपालमा होमस्टेको सुरुवात कहिलेदेखि भएको? नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले भयो? पर्यटन बोर्डको स्थापना कहिले भयो हैन? त्यसपछि चाहिँ विभिन्न पर्यटन वर्षहरू नेपालले मनाएका पर्यटन वर्षहरू छन्। अन्तर्राष्ट्रिय पर्यटन दिवस कहिले मनाइन्छ हैन? नेपालमा सबभन्दा धेरै पर्यटक आउने ठाउँ कहाँ हो? यी कुरा पनि हामी हेर्नेछौँ। अब नेपालमा चाहिँ होमस्टेको सुरुवात कहिलेदेखि भयो त? 2067 साल भाद्र 1 गते। होमस्टे भनेर बुझ्नुहुन्छ नि हैन? भनेको पर्यटकलाई चाहिँ यो आफ्नै गाउँघरमा आफ्नै रहन सहन अनुसार आफ्नै रीतिथिति अनुसार खाने बस्ने व्यवस्था मिलाएको गाउँ, पर्यटकीय गाउँलाई होमस्टे भन्छौँ। 2067 साल भाद्र 1 गतेदेखि नेपालमा होमस्टेको सुरुवात भएको थियो है, 67 साल भाद्र 1 गतेदेखि। र त्यसै गरी नेपालमा चाहिँ पर्यटन मन्त्रालयको स्थापना विक्रम सम्वत 2033 साल फागुन 12 गते पर्यटन मन्त्रालयको स्थापना भएको थियो भने पर्यटन बोर्डको स्थापना है, पर्यटन बोर्डको स्थापना चाहिँ कहिले हो त? 2055 साल पौष 16 गते पर्यटन बोर्डको स्थापना भयो। नेपालको पहिलो पर्यटकीय गाउँ स्याङ्जाको सिरुबारी, सार्क राष्ट्रको नमुना गाउँको रूपमा चिनिने गाउँ लमजुङको घले गाउँ। नेपालमा होमस्टेको सुरुवात 2067 साल भाद्र 1 गतेदेखि, पर्यटन मन्त्रालयको स्थापना 2033 साल फागुन 12 गते र पर्यटन बोर्डको स्थापना चाहिँ है। अब यो नयाँ साथीहरूलाई त्यस्तो अलिकति समस्या हुन्छ एक दिन, अब यो टपिक भ्याउने बेलासम्म अलिकति समस्या होला। त्यसो तपाईँले चाहिँ यो टपिक भ्याएर नयाँ टपिक सुरु गर्दाखेरि त्यस्तो गाह्रो हुँदैन, किनभने अब यो तपाईँलाई पछि दोहोरिन्छ यो कुराहरू होइन, फेरि दोहोरिन्छ। अब यो टपिकमा चाहिँ अलिकति बिचबाट अलिकति तपाईँलाई गाह्रो होला है, नयाँ साथीहरूलाई अलिकति त्यस्तै हुनसक्छ। सेकेन्ड लास्ट भनेको पर्यटन मन्त्रालयको स्थापना 2033 साल फागुन 12 गते है। अब कसैले पढाइसक्यो भन्छ, कसैले पढ्न बाँकी छ भन्छ है। आर्थिक विकासको टपिकमा हामीले विकासका पूर्वाधारहरू पढ्दैछौँ होइन है।
ठिक छ, पुरानोहरूले चाहिँ पढिसक्नु भयो होला, जसको जहाँबाट सुरु भएको छ त्यहीँ गएर लास्टमा इन्ड हुने हो, त्यसले गर्दाखेरि तपाईँले चिन्ता गर्नु परेन है क्लासको लागि।
रोटेसन भइरहन्छ क्या तपाईँको चाहिँ, यो रोटेसन भइरहन्छ होइन। अब रोटेसन तपाईँको चाहिँ त्यो तपाईँले मेन कुरो चाहिँ सिलेबसमा हेर्नु होला के के टपिक पढाइ भयो भएन भन्ने कुरा। ल अब हेर्नुहोस्, अब धेरै छैन, म सरस्वती गइजान्छु अगाडि। म भर्खर सामान्य कुरा लेखाएको छु पर्यटनको बारेमा। नेपालको पहिलो पर्यटक चाहिँ अशोक सम्राट। अशोक सम्राट चाहिँ उनी 14औं किराँती राजा, किराँत कालमा चाहिँ नेपाल आएका रहेछन् होइन। 14औं किराँती राजा स्थुङ्कको पालामा उनी नेपाल आएका रहेछन्। र नेपालको पहिलो पर्यटकीय गाउँ चाहिँ स्याङ्जाको सिरुभारी हो भने सार्क राष्ट्रकै नमुना गाउँको रूपमा चिनिने गाउँ चाहिँ लमजुङको घले गाउँ हो। 67 साल भाद्र 1 गतेदेखि नेपालमा होमस्टेको सुरुवात भएको थियो। 67 साल भाद्र 1 गतेदेखि नेपालमा होमस्टेको सुरुवात भएको थियो। पर्यटन मन्त्रालयको स्थापना 2033 साल फागुन 12 गते, पर्यटन बोर्डको स्थापना 2055 साल पौष 16 गते। अब पर्यटनको कुरा गर्ने हो भने पर्यटनको क्षेत्रमा चाहिँ के छ त भन्दा अहिले चाहिँ नयाँ नयाँ कन्सेप्टहरू आएका छन् है। जस्तो म तपाईँलाई केही कुरा अस्ति पनि भनिसकेको छु, जस्तो नेपालमा सबैभन्दा धेरै पर्यटकले भिजिट गर्ने अर्थात् घुम्न जाने राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज होइन। नेपालका 12वटा राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा धेरै पर्यटक कुन राष्ट्रिय निकुञ्जमा भिजिट गर्न जान्छन् त भन्दा चितवनमा होइन। नेपालमा सबैभन्दा धेरै पर्यटकले चाहिँ पदयात्रा गर्ने संरक्षित क्षेत्र भनेको चाहिँ कन्जर्भेसन एरिया भनेको चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र होइन। सबैभन्दा धेरै पर्यटकले पदयात्रा गर्ने संरक्षित क्षेत्र भनेको चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र। अब नेपालमा चाहिँ समग्रमा सबैभन्दा धेरै पर्यटक कुन ठाउँमा घुम्न जान्छन् त, अर्थात् नेपालमा सबभन्दा धेरै ठाउँ चाहिँ, नेपालमा सबभन्दा धेरै पर्यटक चाहिँ सबभन्दा कुन ठाउँ घुम्ने भनेर आएका हुन्छन् त भन्दा नेपालमा सबैभन्दा धेरै पर्यटकले भिजिट गर्ने ठाउँ भनेको चाहिँ कुन हो त? लुम्बिनी है, लुम्बिनी। किनभने नेपालको छिमेकी राष्ट्र चीन, विश्वमै धेरै जनसङ्ख्या भएको देशमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ बुद्ध धर्मावलम्बीहरूको बसोबास छ र बुद्ध धर्मको चाहिँ बुद्धको चाहिँ जन्मस्थान लुम्बिनीमा चाहिँ सबैभन्दा धेरै पर्यटक चाहिँ घुम्न जान्छन् नेपालमा भन्छ है। र विश्वमा सबैभन्दा धेरै पर्यटकले चाहिँ भिजिट गर्ने देश अर्थात् विश्वमा सबैभन्दा धेरै पर्यटक भित्र्याउने देश कुन हो त भन्दा फ्रान्सको पेरिस। विश्वमा सबभन्दा धेरै पर्यटक कुन ठाउँ घुम्न जान्छन् त भन्दा फ्रान्सको पेरिसमा घुम्न जान्छन् भन्छ। र यी कुराहरू पनि ख्याल गर्नु होला। अब पर्यटनको सन्दर्भमा अहिले चाहिँ नयाँ नयाँ कन्सेप्टहरू आएका छन्, त्यसलाई पनि हामी ख्याल गर्नुपर्छ। जस्तो के भन्छ त भन्दा कन्ट्रोल टुरिज्म है, कन्ट्रोल टुरिज्म। कन्ट्रोल टुरिज्म भनेको कस्तो टुरिज्म हो भनेको अब पर्यटन भित्र्याउनको लागि चाहिँ विभिन्न तरिकाहरू नयाँ नयाँ प्रविधिहरू अपनाइन्छ। जसमा एउटा पर्यटनको क्षेत्रमा आएको एउटा नयाँ अभ्यास हो यो कन्ट्रोल टुरिज्म भने। यो भनेको त कस्तो त भन्दाखेरि गुणस्तरीय पर्यटक भित्र्याउने अभियान। ल हेर्नुहोस्, गुणस्तरीय पर्यटक भित्र्याउने अभियान। अब पर्यटक पनि गुणस्तरीय भन्ने हुन्छ त कि के हो यो? यो के हो भने कन्ट्रोल टुरिज्म, कन्ट्रोल टुरिज्म भन्छ क्या। यो भने चाहिँ सामान्य भाषामा भनेको के हो त भन्दाखेरि यसलाई चाहिँ बुझ्ने भाषामा भन्दा भिखारी पर्यटकलाई आउन नदिने भने हो, कन्ट्रोल गर्ने भने हो क्या, भिखारी पर्यटकलाई आउन नदिने। अब एउटा कुरा म तपाईँलाई भन्छु, कुनै पनि देशमा पर्यटक भित्राउनुको मुख्य उद्देश्य के हुन्छ त? विदेशी मुद्रा आर्जन हुन्छ नि होइन। कुनै पनि देशको मान्छे नेपालमा घुम्न आयो भने त्यसले नेपालमा बस्दा खाँदा घुम्दा पैसा खर्च हुन्छ, अर्थात् विदेशको पैसा नेपालमा आउँछ, त्यही त हो नि मुख्य उद्देश्य। नभए त्यो धेरै पर्यटक मान्छे मात्रै धेरै ल्याउने, खर्चै नगर्ने होइन, त्यहाँ जनसङ्ख्या बढाउने, प्रदूषण गर्ने त काम त होइन। पर्यटन भित्राउनुको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ के हो त भन्दा विदेशी मुद्रा आर्जन गर्नु हो। अब यो कन्ट्रोल टुरिज्मको अवधारणा लागू गर्ने चाहिँ देश सार्क राष्ट्रमा चाहिँ भुटानले लागू गरिरहेको छ, नेपालमा यो कुरा लागू छैन होइन। तर कन्ट्रोल टुरिज्म भनेको के हो भन्दाखेरि यो चाहिँ गुणस्तरीय पर्यटक भित्राउने, जसले धेरै खर्च गर्न सक्छ त्यसलाई मात्रै आउन दिने, जसले खर्च गर्न सक्दैन त्यसलाई आउन नदिने भने हो। जस्तो नेपालमा के छ त, नेपालमा कुनै एउटा पर्यटक आयो, विदेशी पर्यटक आयो भने त्यसले दिनभरि एउटा कफी र एउटा ब्रेड खाएर दिन कटायो भने पनि तैँले किन खर्च गरेर भन्न पाउँदैन हामीले। तर भुटानमा त्यस्तो छैन, भुटानले लागु गरे यो कन्ट्रोल टुरिज्मको अवधारणा लागु गर्ने राष्ट्र चाहिँ सार्कमा चाहिँ भुटान। भुटानको लागि कस्तो हुन्छ भन्दाखेरि भुटानमा के हुन्छ त, कुनै पनि विदेशी पर्यटकले चाहिँ भुटान प्रवेश गरेपछि तिमीले चाहिँ दैनिक यति मिनिमम खर्च गर्नुपर्छ है भन्छ क्या। दैनिक $200 तोकेको छ मिनिमम। अब 200 भन्दा बढी खर्च जति पनि गर्न सक्यो, तर कम्तीमा $200 चाहिँ तिमीले खर्च गर्नै पर्छ मेरो देशमा आएपछि भन्छ, गुणस्तरीय। अब नेपालमा त्यस्तो छैन होइन। नेपालमा तपाईँ जस्तो पशुपतिनाथ मन्दिर छ, हिन्दू धर्मको सबभन्दा ठुलो आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर। हाम्रो इन्डियामा ठुलो सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू छ। अब गाडी रिजर्भ गरेर आएर आउँछ पशुपतिनाथको दर्शन गर्न, अनि पशुपतिको डाँडामा भात पकाएर खाएर आउँछ, आफै स्टोभ बाल्छ, घरबाट दाल चामल ल्याएर आउँछ, अनि खान्छ, आफै पकाउँछ, खान्छ, घुम्छ, जान्छ। अब सङ्ख्या त आयो नि त, यति पर्यटक आयो भने त देखियो नेपालमा, तर फाइदा भएन, त्यसरी फाइदा भएन भने के हो त, जसले धेरै खर्च गर्न सक्छ त्यसलाई मात्रै आउनु दिने, खर्च नगर्ने पर्यटकलाई, भिखारी पर्यटकलाई आउन नदिने, कन्ट्रोल गर्ने भन्छ क्या। गुणस्तरीय पर्यटक भित्राउने अभियान भनेको चाहिँ के हो त, कन्ट्रोल टुरिज्म है। यो कुरा ख्याल गर्नु। अब कन्ट्रोल टुरिज्म पछि अर्को टुरिज्म छ, डार्क टुरिज्म है। अब हाम्रो चाहिँ 15 योजनाले चाहिँ $100 पुर्याउने कुरा गरिरहेको छ। म एकछिनमा यो कुरा पनि गर्छु है। पर्यटनको औसत बसाइ नै 15.1 दिन छ होइन। एकछिनमा म आउँछु कि त्यो तपाईँहरूको कुरा पर्यटन भ्याएकै छैन। ल, यो आर्थिक विकास भन्ने टपिक पढायो हो होइन। यो आर्थिक विकास भनेको विशेष गरेर तपाईँ चाहिँ अब म शिक्षक सेवाको कोर्समा बजेटको कुरा गरेको छ होइन। बजेटको बारेमा हामीले हेऱ्यौँ। त्यसपछि माविमा चाहिँ तपाईँहरूको चाहिँ अब राष्ट्रिय गौरवको विकास योजना भनेको छ, अनि विकासका पूर्वाधार भनेको छ। अब चाहिँ बजेट भ्याएर चाहिँ हामीले विकासका पूर्वाधारहरू पढ्दैछौँ आर्थिक विकास भन्ने टपिकमा, जसमा त हामीले केही जस्तो केही पढ्यौँ, जस्तो उद्योग पढ्यौँ अरे होइन, त्यसपछि केही अरू सञ्चारहरू के के पढाएको छौँ होइन, के के बाँकीहरू छ कि विकासका पूर्वाधारहरू त्यही पढ्छौँ। अहिले हामी चाहिँ पर्यटन, अब पर्यटनको पनि के छ त अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका छ होइन। नेपालमा पर्यटन क्षेत्रको पनि योगदान छ नेपालको अर्थतन्त्रमा, त्यही कुरा हामीले हेर्दैछौँ। अब अर्को के भन्छ त तपाईँको चाहिँ डार्क टुरिज्म भन्छ है। अब डार्क टुरिज्म भनेको कस्तो टुरिज्म हो त? डार्क टुरिज्म भनेको कस्तो हो? जस्तो भन्दाखेरि विगतमा हेर्नुहोस् है, विगतमा कहाली लाग्दो घटना घटेको ठाउँलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने कार्य। विगतमा एकदमै कहाली लाग्दो घटना घटेको ठाउँलाई के हो त पर्यटकीय स्थलको रूपमा विकास गर्ने कार्य। हेर्नुहोस् है। अब यो भनेको के हो त भन्दा विगतमा अविस्मरणीय एकदम कहाली लाग्छ। यसको उदाहरण के हुनसक्छ, जस्तो हाम्रो चाहिँ जापानको हिरोसिमा र नागासाकी होइन, सेकेन्ड वर्ल्ड वारको समयमा अमेरिकाले लिटिल बोय र फ्याटम्यान नामक बम ध्वस्त पार्दै त्यहाँ हानेर बम हानेर ध्वस्त पार्दै नि नागासाकी र हिरोसिमा। तर अब चाहिँ विश्वका धेरै मान्छेलाई हेर्ने इच्छा हुन्छ नि त, त्यो जापानको हिरोसिमा अहिले कस्तो भयो होला, नागासाकी कस्तो भयो होला। हो त्यस्तो ठाउँलाई चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गर्ने। जस्तो नेपालको सन्दर्भमा नारायणहिटी दरबार, राजा वीरेन्द्रको वंशनाश भयो, अब राजाको हत्या भएको ठाउँ कस्तो होला त, विश्वका धेरै मान्छेले हेर्ने इच्छा छ नि। हो यस्तो यस्तो ठाउँलाई चाहिँ के भन्छ पर्यटकीय स्थलको रूपमा विकास गर्यो। जस्तो हाम्रो चाहिँ रुकुम रोल्पा 10 वर्ष माओवादी जनयुद्धको समयमा एकदमै धेरै क्षति पुगेको छ नि रुकुम रोल्पामा, माओवादी जनयुद्धको मुख्य केन्द्रबिन्दु हो नि त्यो। अब शान्ति भइसकेपछि के छ त, धेरै मान्छेलाई हेर्ने इच्छा छ रुकुम रोल्पा कस्तो भयो, हाम्रो गोर्खाको बारपाक भूकम्पको केन्द्रबिन्दु अहिले कस्तो भयो होला त। हो यस्तो त्यस्तो विगतमा कहाली लाग्दो घटना घटेको ठाउँलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने कार्यलाई के भन्छ हामीले डार्क टुरिज्म भन्छ। अर्को चाहिँ माइस टुरिज्म भन्छ है। माइस टुरिज्म भनेको के हो त, सभा सम्मेलन मार्फत पर्यटक भित्र्याउने कार्य। हेर्नुहोस्, सभा सम्मेलन, विभिन्न किसिमको सभा सम्मेलनहरू, गोष्ठीहरू, सेमिनारहरू, जस्तो के हुन्छ, अस्ति नेपालमा बिमस्टेकको सम्मेलन भयो होइन, बेला बेला सार्कको सम्मेलन हुन्छ। अब विभिन्न देशको मान्छेहरू आउँछन् त्यहाँ बैठकमा सहभागी हुन। अब उनीहरू आयो भने खाना बस्नु खर्च हुन्छ, खेलकुदहरू हुन्छ विभिन्न होइन, मान्छेहरू हेर्न आउँछ। भनेको के हो त भन्दाखेरि विभिन्न किसिमको सभा सम्मेलन, गोष्ठीहरू, फिल्म फेस्टिभल हुन्छ, कला प्रदर्शनीहरू हुन्छ होइन। यस्ता विभिन्न किसिमका चाहिँ सभा सम्मेलन गरेर पर्यटक भित्राउने कार्य हुन्छ हामीले है, माइस टुरिज्म भन्ने गर्छ है। MICE tourism, dark tourism, control tourism, यी कुराहरू चाहिँ ख्याल गर्नु है। कन्ट्रोल टुरिज्म भन्नाले के बुझिन्छ होइन, डार्क टुरिज्म भन्नाले के बुझिन्छ, यस्ता कुरा ख्याल गर्नु। अब जस्तो तपाईँहरूको चाहिँ के भन्छ त भन्दा अब नेपालले मनाएका केही पर्यटन वर्षहरू, नेपालले मनाएका केही पर्यटन वर्षहरू है। अब पर्यटन भित्र्याउनको लागि, पर्यटन प्रवर्धन गर्नको लागि नेपालले विभिन्न, जस्तो हाम्रो चाहिँ 2020 पनि हामीले के थियो त, भिजिट नेपाल इयर 2020 मनाउने कुरा थियो, तर कोभिड-19ले गर्दाखेरि के भयो त्यो सफल हुन सकेन। अब विभिन्न समयमा चाहिँ नेपालले यस्ता वर्षहरू मनाउँदै आएको छ, त्यसलाई पनि हेर्छ है। अब हेर्नुहोस् त, सन् 1998लाई के मनाएको थियो त, नेपाल भ्रमण वर्ष। सन् 2002 र 2003लाई चाहिँ गन्तव्य नेपाल वर्ष। सन् 2007लाई पोखरा भ्रमण वर्ष। सन् 2010लाई बाघ वर्ष। सन् 2011लाई पर्यटन वर्ष। सन् 2012लाई लुम्बिनी भ्रमण वर्ष। सन् 2020लाई चाहिँ भिजिट नेपाल इयर 2020 मनाउने कुरा थियो, तर पनि के हो त, कोरोनाले गर्दाखेरि, कोभिड-19ले गर्दा के भयो त, रद्द भयो। अब चाहिँ अर्को कुनै वर्ष गर्ला। ल हेर्नुहोस्, अब सबै यसको यस्ता वर्षहरू मनाउनुको काम के हो, सबै कारण के हो त, सबै पर्यटन प्रवर्धन गर्न, पर्यटन भित्राउनुको लागि। जस्तो हाम्रो चाहिँ भिजिट नेपाल इयर 2020 अर्थात् नेपाल भ्रमण वर्ष 2020मा चाहिँ 20 लाख पर्यटक भित्राउनु भनेको थियो होइन। लाइफ टाइम एक्सपेरिमेन्ट, आफ्नो जीवनकालको अनुभवको लागि नेपाल घुमाउँ भन्ने नारासहित भव्य उद्घाटन पनि भएको थियो, तर सफल हुन सकेन। त्यतिकै बेला सायद कोभिडको महामारी आइदियो अनि चाहिँ सफल हुन सकेन। जस्तो 1998मा चाहिँ नेपालले गन्तव्य नेपाल वर्ष, 2002 र 2003 नेपाल भ्रमण वर्ष, 2002 2003लाई चाहिँ गन्तव्य नेपाल वर्ष, 2007लाई पोखरा भ्रमण वर्ष, 2010लाई चाहिँ बाघ वर्ष, नेपालमा चाहिँ बाघ देखाउन पर्यटक ल्याउनु भनेको थियो, 2011लाई पर्यटन वर्ष, 2012लाई लुम्बिनी भ्रमण वर्ष, तर 2020को चाहिँ सफल हुन सकेन है। 20 लाख पर्यटक भित्राउनु भनेको थियो, तर के भयो त, सफल हुन सकेन। हेर्नुहोस्, नेपालले चाहिँ मनाएका केही पर्यटन वर्षहरू पनि नि, यो सबै के हो त, पर्यटन प्रवर्धन गर्नको लागि है। ओके, अब अन्तर्राष्ट्रिय पर्यटन दिवस यो लेख्नुहोस् है। अन्तर्राष्ट्रिय पर्यटन दिवस हामी कहिले मनाउँछौँ त भन्दा प्रत्येक वर्ष सेप्टेम्बर 27मा है। प्रत्येक वर्ष सेप्टेम्बर 27मा चाहिँ अन्तर्राष्ट्रिय पर्यटन दिवस मनाउने गरिन्छ। प्रत्येक वर्ष सेप्टेम्बर 27मा अन्तर्राष्ट्रिय पर्यटन वर्ष मनाउने गरिन्छ। अब पर्यटन दिवस सेप्टेम्बर 27, अब पर्यटनको क्षेत्रमा चाहिँ अब नेपालमा सबभन्दा धेरै पर्यटकहरू कहाँबाट आउँछन् होइन, के उद्देश्यको लागि आउँछन्, त्यो कुरा पनि हामीले अलिअलि हेर्नै पर्छ होइन। विभिन्न देशबाट चाहिँ पर्यटक आउने उद्देश्यहरू के के छ त्यसलाई हामी हेर्नै पर्छ। ल ओके, अब अगाडि बढौँ है। ल हेर्नुहोस्, अब यसमा के छ त भन्दा अब नेपालमा चाहिँ सबैभन्दा धेरै पर्यटक भित्रने हाम्रो चाहिँ हवाई मार्ग है। नेपालमा सबैभन्दा धेरै पर्यटक भित्रने हवाई मार्ग कुन हो भन्दाखेरि हाम्रो चाहिँ अब एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। अब हवाई मार्गबाट नेपालमा सबभन्दा धेरै पर्यटक कहाँबाट आउँछन् त भन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउँछन्। प्रश्न के सोध्यो भने नेपालमा चाहिँ सबैभन्दा धेरै पर्यटक भित्रने चाहिँ स्थल मार्ग, नेपालमा चाहिँ सबभन्दा धेरै पर्यटक कुन चाहिँ स्थल मार्गबाट भनेको तपाईँ बाई रोड है, बाई रोड चाहिँ नेपालमा सबभन्दा धेरै, यो सडकबाट चाहिँ सबभन्दा धेरै पर्यटक भित्रने नाका कुन हो नेपालको होइन। नेपालमा सबभन्दा धेरै पर्यटक भित्रने चाहिँ स्थल मार्ग कुन नाकाबाट चाहिँ नेपालमा सबभन्दा धेरै पर्यटक भित्रन्छन् त, यो सोधेको क्वेसन हेर्नुहोस् है। अब नेपालमा चाहिँ सबभन्दा धेरै पर्यटक चाहिँ कुन नाकाबाट भित्रिन्छन् होला त है, नेपालमा सबभन्दा धेरै पर्यटन चाहिँ कुन नाकाबाट भित्रिन्छ होला तपाईँहरूलाई? नेपालमा सबभन्दा धेरै पर्यटक भित्रिने नाका भनेको चाहिँ हाम्रो भैरवा है। भैरवाको चाहिँ हाम्रो के छ त, हाम्रो एउटा सुनौली नाका छ। सुनौली नाकाबाट चाहिँ नेपालमा सबभन्दा धेरै पर्यटक भित्रिन्छ भन्छ, सुनौली नाका है। हाम्रो चाहिँ नेपालमा सबैभन्दा धेरै पर्यटक भित्रने स्थल मार्ग है। नेपालमा सबभन्दा धेरै पर्यटक भित्र स्थल मार्ग भनेर चाहिँ हाम्रो भैरहवाको चाहिँ सुनौली नाका, अझ सुनौली भन्दा पनि यसको स्पेसल अझ सुनौली भित्रै पर्छ, अझ चाहिँ बेलौहिया नाका पनि भन्ने गर्छ होला है। बेलौहिया नाका भने पनि एउटै हो, बेलौहिया नाका अर्थात् सुनौली नाका। नेपालमा सबभन्दा धेरै पर्यटक स्थल मार्ग। अब त चाहिँ हवाई मार्गबाट सबभन्दा धेरै पर्यटक भित्र भनेको त हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै विमानस्थल छ हवाई मार्गबाट। बाई रोड नेपालमा सबभन्दा धेरै पर्यटक कहाँबाट भित्रिन्छ? सुनौली नाकाबाट पर्यटन। हुन त नेपालमा सबभन्दा ठुलो व्यापारिक नाका भनेको वीरगन्ज होइन, वीरगन्जको नाका हो, गेट अफ नेपाल पनि भन्छ वीरगन्जलाई हामीले। तर पर्यटकको सन्दर्भमा सबभन्दा धेरै पर्यटक चाहिँ भैरवबाट भित्रिँदो रहेछ नेपालमा है। सबभन्दा धेरै पर्यटन भित्र चाहिँ बेलौहिया नाका है। अब पर्यटन प्रवर्धनका लागि नेपालको चाहिँ अन्तर्राष्ट्रिय ब्रान्ड, पर्यटन प्रवर्धनका लागि नेपालको अन्तर्राष्ट्रिय ब्रान्ड कुन हो त भन्दा naturally Nepal. Once is not enough भन्छ। Naturally Nepal once is not enough भनेको पर्यटन प्रवर्धनका लागि नेपालले कुन ब्रान्ड मार्फत आफ्नो प्रचार प्रसार गर्छ त अन्तर्राष्ट्रिय स्तरमा होइन। नेपालको बारेमा जान्नु पर्यो भने कसैलाई कुन ब्रान्ड मार्फत हेर्ने त भन्दाखेरि naturally Nepal once is not enough भनेको नेपालमा चाहिँ नेपालको चाहिँ पर्यटन प्रवर्धनका लागि अन्तर्राष्ट्रिय ब्रान्ड हो। यो ब्रान्ड मार्फत नेपालले आफ्नो प्रचार प्रसार गर्छ भन्छ। सबभन्दा धेरै पर्यटक भित्र नाका स्थल मार्गबाट चाहिँ बेलौहिया नाका होइन। अब नेपालमा सबभन्दा धेरै पर्यटक आउने देश भनेको कुन त भारत है। भारतमा सबभन्दा धेरै पर्यटक आउँछ नेपालमा होइन, किनभने भारतसँग खुल्ला नाका पनि छ, पासपोर्टको जरुरत पर्दैन। अब हिन्दू धर्मावलम्बीको ठुलो जमात छ भारतमा, त्यसरी उनीहरू चाहिँ हिन्दू धर्मका विभिन्न शक्तिपीठहरू दर्शन गर्न नेपालमा आउँछन्। अब नेपालमा चाहिँ पर्यटक आउनुको चाहिँ मुख्य उद्देश्य के हो त भन्दा मनोरञ्जन है। नेपालमा चाहिँ पर्यटक आउनुको चाहिँ मुख्य उद्देश्य, नेपाल चाहिँ के कामको लागि आउँछन् त है, मनोरञ्जन आउँछन् सबभन्दा पहिलो नम्बरमा। दोस्रोमा के को लागि आउँछन् त? तीर्थयात्राको लागि आउँछन्, धार्मिक यात्राको लागि आउँछन्। तेस्रोमा के को लागि आउँछन् त? पर्वतारोहणको लागि आउँछन् भन्छन्। नेपालमा पर्यटक आउनुको मुख्य उद्देश्यहरू चाहिँ सबभन्दा धेरै पर्यटक आउने भनेको भारतबाट, र मुख्य उद्देश्य पर्यटक आउनुको नेपालमा घुम्न आउनुको मुख्य उद्देश्य के हो त? मनोरञ्जनको लागि होइन।
मान्छेले घुम्ने भनेको के हो त? प्रायः मनोरञ्जनको लागि घुम्ने गर्छ। त्यसैले मनोरञ्जनको लागि चाहिँ नेपालमा धेरै पर्यटक आउने भन्छन्, आउने गर्छन् भन्दछ। अब 2020 को कुरा गर्नुहुन्छ भने, 2020 को कुरा गर्नुहुन्छ भने अब नेपालमा चाहिँ पर्यटनको सङ्ख्या एकदमै न्यून मात्रामा आएको छ, किनभने कोरोनाको महामारीले गर्दाखेरि। यो 2019मा नेपालमा 10 लाखभन्दा धेरै पर्यटक आएका थिए भन्छ होइन, तर 2020मा चाहिँ कोरोनाको महामारीको समयमा पनि 2,30,085 जना पर्यटक आएका थिए नेपालमा है, 2,30,000 पर्यटक आएका थिए। अब उनीहरूको चाहिँ के छ त भन्दाखेरि औसत बसाइ नेपालमा चाहिँ पर्यटकको चाहिँ औसत बसाइ अब एभरेजमा है, फेरि कोही आएर 2 महिना बस्ला, कोही आएर 2 दिनमा जाला, औसतमा चाहिँ 15.1 दिन रहेको छ। ल हेर्नुहोस्, पर्यटकको औसत बसाइ 15.1 दिन। र तपाईँ चाहिँ प्रति पर्यटक प्रतिदिन औसत खर्च नेपालमा चाहिँ एउटा पर्यटकले एभरेजमा एक दिनमा कति खर्च गर्छ त भन्दा 65 अमेरिकी डलर खर्च गर्छ भन्छ। अब यो 15 योजनाले चाहिँ के भनेको छ त? पर्यटकको औसत खर्च चाहिँ $100 पुर्याउनु भनेको छ। अब तपाईँको 14 योजना अनुसार चाहिँ $48 छ। यो हाम्रो चाहिँ आर्थिक सर्वेक्षण अनुसार है, तपाईँहरूको बुकहरूमा 48 पनि लेख्न सकेको हुन्छ, त्यो हाम्रो चाहिँ 14 योजनाको अनुसार हो $48। अहिले चाहिँ हाम्रो 65 अमेरिकी डलर छ भन्छ। हेर्नुहोस् त, पर्यटकको औसत बसाइ 15.1 दिन एभरेजमा है, र 65 अमेरिकी डलर के हो त नेपालमा पर्यटकको औसत खर्च हो। र अन्तर्राष्ट्रिय पर्यटन दिवसको हामी कहिले मनाउँछौँ? प्रत्येक वर्ष सेप्टेम्बर 27मा, सेप्टेम्बर 27मा चाहिँ हामीले अन्तर्राष्ट्रिय पर्यटन दिवस। अब हेर्नुहोस्, अब यहाँनिर अब हाम्रो आर्थिक सर्वेक्षणले 15.1 दिन पुर्याइसकेको छ। 2020मा नेपालमा पर्यटकको औसत बसाइ 15.1 दिन पुगिसकेको छ है। अब त्यो हाम्रो चाहिँ पहिला 12.4 थियो अघिल्लो वर्षको आर्थिक सर्वेक्षण अनुसार, यस वर्ष 2020मा चाहिँ हाम्रो के छ त 15 दिन पुगिसकेको छ, 15.1 दिन पुगिसकेको छ। अब बेलाहिया हो, खै म त बेलौहिया पढाएको थिएँ, म त गएको छैन त्यतातिर है। त्यो ठिक छ, बेलाहिया, बेलौहिया, सुनौली, त्यसो केही फरक पर्दैन। अब यो हाम्रो 2020 को डाटा हो है। 2020 अनुसार हाम्रो चाहिँ अब यो फागुन महिनामा फेरि हाम्रो नयाँ आर्थिक सर्वेक्षण आउँछ, त्यो नयाँ आर्थिक सर्वेक्षणमा फेरि त्यसमा चाहिँ डाटाहरू चेन्ज हुनसक्छ, यसलाई ख्याल गर्नु है। अब पर्यटनको क्षेत्रमा म तपाईँलाई धेरै कुरा भनिसकेको छु है। सुरुदेखि नेपालको पहिलो पर्यटकदेखि नेपालमा सबभन्दा धेरै पर्यटक घुम्न जाने ठाउँ होइन, सबभन्दा धेरै राष्ट्रिय निकुञ्ज कहाँ जान्छ? चितवनमा। संरक्षण क्षेत्र हाम्रो अन्नपूर्णमा होइन। विश्वमा सबभन्दा धेरै भनेको कहाँ हो त? फ्रान्सको पेरिसमा। उद्देश्य नेपालमा आउनुको मनोरञ्जन होइन। सबभन्दा धेरै भनेको भारतबाटै आउँछन् पर्यटकहरू आउँछन् होइन। कन्ट्रोल टुरिज्म, तपाईँ चाहिँ डार्क टुरिज्म, माइस टुरिज्म, त्यो तपाईँ चाहिँ यसमा चाहिँ हामीले ख्याल गर्नु भने होमस्टेको कुरा, पर्यटन मन्त्रालयको कुरा, पर्यटन बोर्डको कुरा होइन, नेपालले बनाएका विभिन्न पर्यटन वर्षहरूका कुराहरू छन्, त्यसलाई पनि ख्याल गर्नु होला होइन। नेपालको अन्तर्राष्ट्रिय ब्रान्ड, पर्यटन प्रवर्धनका लागि नेपालको अन्तर्राष्ट्रिय ब्रान्डहरू के के छ? Naturally Nepal once is not enough होइन। यो नेपालको चाहिँ यो पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय ब्रान्ड। हाम्रो योजनाले के भनेको छ त? 15 योजना चाहिँ 100 अमेरिकी डलर पुर्याउनु भनेको छ योजनाले फेरि पर्यटकको औसत खर्च प्रतिदिन। अब शिक्षाको कुरा गरौँ, एजुकेसन। अब शिक्षाको कुरा गर्दाखेरि अब त्यो शिक्षा सम्बन्धी त शिक्षक छुट्टै पढ्नुपर्छ होला होइन। अब शिक्षा सम्बन्धीको कुरा आउँदा धेरै शिक्षा सम्बन्धी पढाउनु सरलाई थाहा हुन्छ। अब यसमा शिक्षा सम्बन्धी बेसिक के के त हाम्रो चाहिँ यससँग सम्बन्धित कुराहरू यसको कुरा गर्ने हो भने विक्रम सम्वत 2007 सालभन्दा अगाडि है नेपालको साक्षरता दर, नेपालको लिटरेसी रेट साक्षरता दर चाहिँ कति छ त भन्दा 2% मात्र रहेछ। ल हेर्नुहोस्, सोधेको छैन यो नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि अर्थात् 2007 सालभन्दा अगाडि नेपालको साक्षरता दर 2% थियो। अब त्यतिखेर के थियो राणा शासनमा सर्वसाधारण जनताले पढ्न पाउँदैनथे, राणाका छोराछोरी मात्रै पढ्थे। 2007 सालभन्दा अगाडि नेपालको साक्षरता दर कति थियो त? 2% मात्रै, 2%। अहिले हाम्रो कति छ त है? 68 अनुसार, 2068 अनुसार है। अब यो 78को जनगणनामा चाहिँ यो शिक्षाको कुरा अझै पनि आइसकेको छैन। 78को जनगणनाको प्रारम्भिक नतिजा आइसकेको छ। त्यो प्रारम्भिक नतिजामा पनि केही फेरबदल हुनसक्छ, त्यो नै अन्तिम नतिजा होइन। त्यो प्रारम्भिकमा पनि शिक्षाको कुरा गरेको छैन। अब हामीले 68कै पढ्छौँ। 68 अनुसार चाहिँ हाम्रो नेपालको साक्षरता दर कति छ त भन्दा औसत साक्षरता कति छ त? 65.9% छ। 57.4% ल हेर्नुहोस्। औसत साक्षरता दर नेपालको अहिले 65.9 भनेको 68 सालको जनगणना अनुसार 78 सालको जनगणनामा अझै आइसकेको छैन शिक्षाको कुरा, अस्ति प्रारम्भिक नतिजामा आएको छैन। 100 जनामा झन्डै हाम्रो चाहिँ 66 जना साक्षर छ नेपाली, बाँकी 34 जना निरक्षर छ। 65.9 भनेको झन्डै 66 जना 100मा भने हो। अब पुरुष साक्षरता भन्छ फेरि 75.1, महिला भनेको 57.4, ठ्याक्कै उल्टो छ नि त, 7557। फेरि यो कतिपयले के गर्छ, यो दुईवटा जोड्दो रहेछ अनि चाहिँ 100%भन्दा बढी भयो भन्दो रहेछ नि कतिपयले, त्यस्तो होइन। यो के हो त? पुरुष भन्छ भनेको त एकचोटि पुरुषलाई मात्रै 100% मान्दाखेरि, पुरुषलाई मात्रै 100% मान्दाखेरि के हो त? 100 जना पुरुषमा 75 जना साक्षर छ, बाँकी 25 जना निरक्षर छ नेपालमा भने हो। अब महिलालाई मात्रै हेर्दाखेरि कति हो त? 100 जना महिलामा 57 जना साक्षर छ, बाँकी निरक्षर छ भने हो। एभरेजमा कति हो त? 65.9। यो दुईटालाई जोडेर दुईले भाग गऱ्यो भने एभरेज आउँछ। 2007 सालभन्दा अगाडि कति थियो त? 2% मात्रै थियो। हेर्नुहोस्, अब नेपालमा चाहिँ शिक्षा मन्त्रालयको स्थापना कहिले हो त? 2007 सालमा। विक्रमसम्म 2007 सालमा नेपालमा शिक्षा मन्त्रालयको स्थापना भएको थियो। शिक्षा मन्त्रालयको स्थापना विक्रमसम्म 2007 सालमा। हेर्नुहोस् है, शिक्षा मन्त्रालय, यो मन्त्रीहरू पढिराख्नु पर्दैन है, त मन्त्रीहरू याद गरेर आउँछ कति कतिले, यो मन्त्रीहरू पढिराख्नु पर्दैन। सेप्टेम्बर 27 अन्तर्राष्ट्रिय के हो त? साक्षरता दिवस, अन्तर्राष्ट्रिय पर्यटन दिवस, पर्यटन दिवस सेप्टेम्बर 27। हेर्नुहोस् है, साक्षरता दर 7 सालभन्दा अगाडि 2%, अहिले चाहिँ हाम्रो 68 सालको अनुसार चाहिँ 65.9, पुरुष 75.1, महिला चाहिँ 57.4 भन्छ। र शिक्षा मन्त्रालयको स्थापना 2007 सालमा भएको थियो। नेपालको पहिलो शिक्षा मन्त्री को? नृपजङ राणा। अहिलेको मन्त्रीहरू चाहिँ नपढ्नु होला भने मैले। नृपजङ राणा, नृपजङ राणा नेपालको पहिलो शिक्षा मन्त्री हो नि त। यो 2007 सालमा नेपालमा प्रजातन्त्र आइसकेपछि राणाको तर्फबाट 5 जना, नेपाली काङ्ग्रेसको तर्फबाट 5 जना गरेर 10 जना मन्त्रीमण्डल गठन गरेको थियो होइन त। त्यो मध्ये शिक्षा मन्त्री को भएको थियो त? नृपजङ राणा है। नृपजङ राणा नेपालको पहिलो शिक्षा मन्त्री हो। र हाम्रो महाकवि लक्ष्मी प्रसाद देवकोटा विक्रमसम्म 2014 सालमा डाक्टर केआई सिंहका पालामा शिक्षा मन्त्री भएका थिए। ल हेर्नुहोस्, अरू त महाकवि लक्ष्मीप्रसाद देवकोटा प्रधानमन्त्री हुँदाखेरि डाक्टर केआई सिंह, केआई सिंह भने के हो? डाक्टर के भने चाहिँ कुमार, आई भने इन्द्रजित, डाक्टर कुमार इन्द्रजित सिंहको पालामा शिक्षा मन्त्री भएका थिए 2014 सालमा। हेर्नुहोस्, 2007 सालमा चाहिँ नृपजङ राणा नेपालको पहिलो शिक्षा मन्त्री र लक्ष्मीप्रसाद देवकोटा पनि नेपालको शिक्षा मन्त्री भएका रहेछन् 2014 सालमा। Doctor KI Singh, doctor Kumar Indrajit Singh प्रधानमन्त्री हुने बेलामा। अब दुईजनै के हो त? निर्वाचित हो त, इलेक्टेड हो त, जनताले चुनाव जिताएर यिनीहरू शिक्षा मन्त्री भएका होइन नि त। नेपालमा पहिलोपल्ट निर्वाचन भएकै 2015 सालमा हो। यो नृपजङ राणा पनि कुनै चुनाव जितेर मन्त्री भएको होइन, ल तैँले गरी खा भनेर बनाइदिएको। लक्ष्मीप्रसाद देवकोटा पनि चुनाव जितेर मन्त्री भएका होइनन्, ल शिक्षा मन्त्री तिमीलाई भनेर बनाइदिएको।
अब नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री को हो त? जननिर्वाचित भनेको इलेक्टेड। जस्तो नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को बीपी कोइराला भन्छौँ नि, जनतासँग गएर चुनाव जितेर आएपछि प्रधानमन्त्री हुने चाहिँ बीपी कोइराला। अब शिक्षा मन्त्री को भएको हेर्नुहोस्, नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री को हुन् त? परशुनारायण चौधरी। परशुनारायण चौधरी नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री परशुनारायण चौधरी। कहिले त? 2016 सालमा, विक्रम सम्वत 2016 सालमा 2015 सालको चुनाव जितेर 2016 सालमा चाहिँ मन्त्री भएको थियो बीपी कोइरालाको नेतृत्वमा। यो नेपालको को हो त? पहिलो इलेक्टेड जननिर्वाचित, जनताले चुनाव जिताएर पठाएर मन्त्री हुने है। अब हेर्नुहोस्, अब यहाँनिर के छ त? अब नेपालमा शिक्षा मन्त्रालयको स्थापना चाहिँ, नेपालमा शिक्षा मन्त्रालयको स्थापना चाहिँ 2007 सालमा। त्यतिखेर शिक्षा मन्त्री चाहिँ नृपजङ्ग राणा। त्यसपछि 2014 सालमा डाक्टर केआई सिंहको पालामा चाहिँ मन्त्री पनि बनाएर छन् लक्ष्मीप्रसाद देवकोटा। यिनीहरू दुईजना के हो त? इलेक्टेड होइन। नेपालको पहिलो इलेक्टेड भनेको हो त परशुनारायण चौधरी 2016 सालमा नेपालको शिक्षा मन्त्री भएका थिए। उनी चाहिँ चुनाव जितेर भएका मान्छे हुन्, इलेक्टेड, जननिर्वाचित है। ल हेर्नुहोस्, अब नेपालको चाहिँ एसएलसी, हामी के त मेट्रिक भन्छ खासमा होइन, यो इन्डियामा पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री को त? चन्द्र शमशेर। अब चन्द्र शमशेर पढ्ने बेलामा नेपालमा एसएलसी परीक्षा थिएन है। एसएलसी परीक्षा नेपालमा 1990 सालदेखि मात्रै हुन थाल्यो हो। तर यसले कहाँबाट पास गरेको छ? इन्डियाबाट। इन्डियामा के भन्छ त? एसएलसी सरहको पढाइलाई मेट्रिक भन्छ है, 10 कक्षासम्म पढाइलाई मेट्रिक भन्छ। यो मेट्रिक पास गर्ने अर्थात् एसएलसी सरहको पढाइ पुरा गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन् त? चन्द्र शमशेर। मेट्रिक पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री है। मेट्रिक भनेको एसएलसी सरहको पढाइ हो। एसएलसी पास गर्ने अर्थात् मेट्रिक पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन् त? चन्द्र शमशेर। अब नेपालमा चाहिँ एसएलसी परीक्षा नहुँदै इन्डियाबाट पास गरेको छ, त्यसैले मेट्रिक पास गर्ने पनि भन्छ। मेट्रिक भनेको के हो त? एसएलसी सरहको पढाइ नै मेट्रिक भनेको। मेट्रिक पास गर्ने अर्थात् एसएलसी पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री। अब हेर्नुहोस् यहाँनिर 2007 सालभन्दा अगाडि चाहिँ 2% मात्रै साक्षरता थियो होइन। शिक्षा मन्त्री चाहिँ हाम्रो नृपजङ्ग राणा पहिलो मात्रै भन्यो भने, लक्ष्मीप्रसाद देवकोटा चाहिँ 2014 सालमा डाक्टर कुमार इन्द्रजित सिंह है, के भनेको चाहिँ कुमार, आई भनेको इन्द्रजित, कुमार इन्द्रजित सिंहको पालामा, डाक्टर केआई सिंहका पालामा। र नेपालको पहिलो जननिर्वाचित चाहिँ को हो त फेरि? परशुनारायण चौधरी 2016 सालमा। र एसएलसी पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन् त? चन्द्र शमशेर, अर्थात् मेट्रिक पास गर्ने भन्दा पनि हुन्छ, किनभने उनले मेट्रिक पढेका थिए इन्डियाबाट। अब नेपालमा चाहिँ एसएलसी बोर्डको स्थापना विक्रम सम्वत 1990 कार्तिक 16 गते, अर्थात् नेपालमा चाहिँ नेपालबाट एसएलसी परीक्षा दिन पाउने व्यवस्था कहिलेदेखि भयो त? 1990देखि। नभए त्योभन्दा पहिला थिएन नेपालमा एसएलसी परीक्षा भन्ने। अब त अहिले एसएलसीलाई पनि एसई भन्न थालेको छ होइन। अब ग्रेडिङ सिस्टम 2073 सालदेखि नेपालमा ग्रेडिङ सिस्टम सुरु भइसकेको छ। पहिला पहिला स्कुल लिभिङ सर्टिफिकेट भन्थ्यो, एसएलसी भन्थ्यो, अब त एसई भन्छ, ग्रेडिङ सिस्टम 2073 सालदेखि लागू भइसकेको छ। 1990 कार्तिक 16 गते नेपालमा के भएको थियो त? एसएलसी बोर्डको स्थापना भएको थियो जुद्ध शमशेरको पालामा है। जुद्ध शमशेर प्रधानमन्त्री हुने बेलामा नेपालमा एसएलसी बोर्डको स्थापना भयो। अर्थात् नेपालबाट एसएलसी परीक्षा दिन पाउने व्यवस्था कहिलेदेखि भयो त? 1990 सालदेखि भयो। अब यो 1990 सालमा चाहिँ नेपालमा पहिलोपटक एसएलसी परीक्षा हुँदाखेरि दुईटा मात्रै विद्यालय थियो है। एउटा कुन थियो त हाम्रो? दरबार हाई स्कुल, अर्को कुन थियो त हाम्रो? पाटन हाई स्कुल थियो। ल हेर्नुहोस्, 1990 सालमा पहिलोपटक एसएलसी परीक्षा हुँदाखेरि नेपालमा दुईटा मात्रै विद्यालय, दरबार हाई स्कुल र पाटन हाई स्कुल। र दुईटैमा कतिजना विद्यार्थी अरे त हाम्रो चाहिँ जम्मा 34 जना विद्यार्थी थियो अरे होइन। त्यो मध्ये चाहिँ तपाईँ चाहिँ परीक्षामा चाहिँ सहभागी कति भयो त? 33 जना भयो। एउटाले के गर्दा एक्जाम फर्मै भरेन है, 33, एउटाले परीक्षा फर्मै भरेन।
जसमा तपाईँ चाहिँ पास हुने दोस्रो श्रेणीमा चाहिँ 10 जना है, तेस्रो श्रेणीमा चाहिँ कतिजना त 9 जना गरेर चाहिँ कति त 19 जना पास भएका थिए। बाँकी भनेको 14 जना फेल भएका थिए होइन त। जम्मा 33 जनाले परीक्षा दिए, 19 जना पास भयो भने 14 जना फेल त भयो नि। दोस्रो श्रेणीमा चाहिँ 10 जना पास भएका थिए अरे सेकेन्ड डिभिजनमा, थर्ड डिभिजनमा 9 जना। र यसमा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि बोर्ड फर्स्ट हुने पहिलो नेपाली, अर्थात् बोर्ड फर्स्ट अर्थात् 1990 सालको एसएलसीमा को फर्स्ट भएको छ भन्दाखेरि पुष्पभक्त मल्ल। ल हेर्नुहोस्, 1990 सालको पहिलो एसएलसीमा चाहिँ टप हान्ने चाहिँ को थियो त भन्दा पुष्पभक्त मल्ल। बोर्ड फर्स्ट हुने पहिलो नेपाली को हुन् त? पुष्पभक्त मल्ल। अब त्यो सङ्ख्या त्यो ख्याल नगर्नु, त्यसो 33 जना 10 जना 9 जना भन्ने खासै त्यो पर्दैन फरक। Darbar high school, Patan high school दुईवटा विद्यालय थियो नेपालमा त्यतिखेर। पहिलोपटक एसएलसी परीक्षा हुँदाखेरि 1990मा दुईवटा विद्यालयमा 34 जना विद्यार्थी, जसमध्ये एउटाले इक्जाम फर्मै भरेन, 33 जना मात्रै परीक्षामा सहभागी भए। दोस्रो श्रेणीमा चाहिँ 10 जना पास भएका छन् भने तेस्रो श्रेणीमा चाहिँ 9 जना पास भएका छन्, जम्मा 19 जना पास भए, 14 जना फेल भए। र यसमध्ये पनि बोर्ड फर्स्ट एसएलसी टप हुने चाहिँ नेपाल फर्स्ट हुने चाहिँ को थियो त? पुष्पभक्त मल्ल। पहिला पहिला चाहिँ यो नेपाल सरकारले नै के गर्थ्यो थाहा छ? यो चाहिँ 62-63 सालसम्म चाहिँ नेपाल सरकारले नै घोषणा गर्थ्यो एसएलसी फर्स्ट बोर्ड फर्स्ट हुने भनेर। र आजभोलि यस्तो बोर्ड फर्स्ट घोषणा गर्ने चलन छैन होइन। हाम्रो डाक्टर बाबुराम भट्टराई पनि बोर्ड फर्स्ट हो भन्छ नि त, 2026 सालको चाहिँ बोर्ड फर्स्ट हो बाबुराम भट्टराई पनि भन्छ। अब हेर्नु यहाँनिर एसएलसी परीक्षाको सुरुवात। अब त एसई भएको छ, ग्रेडिङ सिस्टम नेपालमा कहिलेदेखि लागु भएको सोध्न सक्छ है, 2073 सालदेखि ग्रेडिङ सिस्टम लागु भयो। अब हेर्नुहोस् है, नेपालको पहिलो विद्यालय कुन हो? Darbar high school. Darbar high school अथवा यसलाई हामी के भन्छौँ अहिले हामीले यसलाई भानु माविको नामले चिन्ने गर्छौँ। हेर्नुहोस् है, भानु मावि यो जङ्गबहादुर राणाकै पालामा स्थापना भएको थियो होइन, दरबार हाई स्कुल। जङ्गबहादुर राणाले चाहिँ बेलायतको भ्रमण गरेर आएपछि नेपालमा पहिलोपल्ट विद्यालय खोलेका थिए। यसको स्थापना कहिले भएको थियो त? विक्रम सम्वत 1910मा है, 1910मा चाहिँ जङ्गबहादुर राणाका पालामा है। जङ्गबहादुर राणा भने थाहा छ होइन, अरूका कुरा छोड, अरूका कुरा नसुन, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ होइन, अङ्ग्रेजी पढाउनलाई आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने मान्छे पनि कुन जङ्गबहादुर राणा हुन्। र यसको चाहिँ दरबार हाई स्कुल चाहिँ पहिलो हेड टिचर को थियो त भन्दा मिस्टर क्यानिङ। मिस्टर क्यानिङ दरबार हाई स्कुलको पहिलो हेडमास्टर हो मिस्टर क्यानिङ। यो मिस्टर क्यानिङ भनेर चाहिँ बेलायतको मान्छे, जङ्गबहादुर उतै बेलायतबाट लिएर आएको थियो मिस्टर क्यानिङलाई। हेर्नुहोस् त, पहिलो हेड टिचर भनेको मिस्टर क्यानिङ बेलायतबाट लिएर आएको थियो। अब नेपालीहरू मध्येबाट दरबार स्कुलको हेडमास्टर हुने पहिलो व्यक्ति को त? यो त बेलायती भयो। अब नेपालीबाट को भएको छ त हेर्नु त, नेपालीहरू मध्येबाट दरबार हाई स्कुलको हेड टिचर हुने पहिलो व्यक्ति को हुन् त? रुद्रराज पाण्डे। रुद्रराज पाण्डे हेर्नुहोस्, मिस्टर क्यानिङ नझुक्नु है। मिस्टर क्यानिङ भनेको के हो त? बेलायतबाट लिएर आएको थियो जङ्गबहादुरले है, रुद्रराज पाण्डे। ल हेर्नुहोस्, रुद्रराज पाण्डे नेपालको पहिलो विद्यालय भनेको दरबार हाई स्कुल हो। अहिले यसलाई हामीले भानु माविको नामले चिन्छौँ। भूकम्पले भत्काइदिएको थियो, अहिले चाइनाले पुनर्निर्माण गरिदिएको छ। 1910मा जङ्गबहादुर राणाले स्थापना गरेका थिए होइन। जङ्गबहादुर राणाले नेपालमा पहिलो विद्यालय खोल्ने मान्छे को हुन्? जङ्गबहादुर राणा हुन्। बेलायतबाट आएपछि उनले चाहिँ विद्यालय खोलेका थिए नेपालमा। अरूका कुरा नसुन, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्थे यिनले। र यसको दरबार हाई स्कुलको पहिलो हेडमास्टर भनेको को त? Mister Canning. Mister Canning भनेको बेलायतबाट लिएर आएका थिए उनले। र नेपालीहरू मध्येबाट चाहिँ दरबार हाई स्कुलको हेड टिचर हुने, हेडमास्टर हुने पहिलो व्यक्ति को हुन् त? रुद्रराज पाण्डे है। नेपालको पहिलो सामाजिक उपन्यास रूपमती र राजमती लेख्ने को हुन् त? यिनै हुन्। अब हेर्नु यहाँनिर है, नेपालको पहिलो कलेज कुन हो त? त्रिचन्द्र कलेज, विक्रम 1975 भाद्र 27मा है। कसका पालामा हो त? चन्द्र शमशेरका पालामा। हेर्नुहोस्, नेपालको पहिलो कलेज, नेपालको पहिलो कलेज त्रिचन्द्र कलेज हो। 1975 भदौ 27मा स्थापना भएको थियो होइन। अनि फेरि एकचोटि के सोध्यो भने काठमाडौँ उपत्यका बाहिर खुलेको नेपालको पहिलो कलेज कुन हो? ठाकुरराम कलेज वीरगन्जको है। ठाकुरराम कलेज वीरगन्जको काठमाडौँभन्दा बाहिर खुलेको पहिलो कलेज हो। अब नेपालको पहिलो कलेज त्रिचन्द्र कलेज। तपाईँ चाहिँ हेर्नु त, सार्क विश्वविद्यालय कहाँ छ? नयाँ दिल्ली भारतमा छ है। सन् तपाईँ चाहिँ 2010मा स्थापना भएको थियो। तपाईँ चाहिँ युएनओ युनिभर्सिटी, युएनओ विश्वविद्यालय कहाँ छ? टोकियो जापानमा छ। सन् 1972मा स्थापना भएको थियो है। नेपालको चाहिँ पहिलो विश्वविद्यालय कति छ त? हाम्रो त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय हाम्रो थाहा छ कहिले त? विक्रमसम्म 2016 सालमा स्थापना। अब यहाँबाट सोध्न सक्नुहुन्छ, यो चाहिँ कसरी सोधेको छ भने अब नेपालमा अहिले जम्मा 12वटा विश्वविद्यालय छन् होइन, 12वटा। हाम्रो राजर्षि जनक र खुला विश्वविद्यालय थपेपछि 12 पुगेको छ अहिले। अब सोधेको छ कि अस्ति भर्खर सोध्यो, नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको होइन? नेपाल संस्कृत विश्वविद्यालय कहाँ पर्छ? दाङको बेलझुन्डीमा पर्छ। काठमाडौँ विश्वविद्यालय कहाँ पर्छ? काभ्रेमा पर्छ होइन। अब विभिन्न विश्वविद्यालयहरू छन् 12वटा नेपालमा। नेपालको पहिलो कुन हो त? त्रिभुवन विश्वविद्यालय 2016 सालमा स्थापना भएको थियो, नेपालको पहिलो विश्वविद्यालय है। यसलाई ख्याल गर्नु होला। अब सार्क विश्वविद्यालय कहाँ छ? भारतको नयाँ दिल्लीमा छ, 2010मा स्थापना भयो सन्। जापानको टोकियोमा के छ? युएनओ विश्वविद्यालय छ, 1972मा स्थापना भएको थियो। र नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले त? 1975 भदौ 27 गते। 1975 भदौ 27मा नेपालको पहिलो कलेज त्रिचन्द्र कलेज। काठमाडौँ उपत्यका बाहिर खुलेको नेपालको पहिलो कलेज कुन हो त फेरि? ठाकुरराम कलेज वीरगन्ज है। अब अन्तर्राष्ट्रिय साक्षरता दिवस हामी कहिले मनाउँछौँ भन्नुहोस् त? अन्तर्राष्ट्रिय साक्षरता दिवस प्रत्येक वर्ष सेप्टेम्बर 8मा मनाउँछौँ है। सेप्टेम्बर 8मा अन्तर्राष्ट्रिय साक्षरता दिवस हामी प्रत्येक वर्ष सेप्टेम्बर 8, मार्च 8मा चाहिँ नारी दिवस, सेप्टेम्बर 8मा चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउँछौँ। त्यसपछि हेर्नुहोस्, नेपालमा साक्षरता दर धेरै भएका जिल्ला कुन कुन हो? कालका भाइ हो नि त। का भने सबैभन्दा काठमाडौँमा जनगणना अनुसार है। ल भने ललितपुरमा, का भने कास्कीमा, भ भने भक्तपुरमा र इ भने इलाममा। ल हेर्नुहोस्, अब नेपालमा सबैभन्दा कम साक्षरता दर भएका जिल्ला हेर्नुहोस्, कालका भाइ भनेको काबाट काठमाडौँ, लबाट ललितपुर, काबाट कास्की, भाबाट भक्तपुर, इबाट इलाम भने हो है। कालका भाइ भने सर्टकटमा। ल हेर्नुहोस्, कालका भाइ काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर, इलाम हो भने सबभन्दा कम भएको चाहिँ कहाँ हो त? रौसम हुसी। रौ भने के हो? रौतहट। स भने सर्लाही, हु म भने महोत्तरी, हु भने हुम्ला, सी भने सिराहा। ल हेर्नुहोस्, रौसम हुसी नेपालमा सबभन्दा धेरै साक्षरता दर भएका जिल्ला र सबभन्दा थोरै साक्षरता दर भएका जिल्ला। सबभन्दा धेरैमा चाहिँ कालका भाइ है, कालका भाइ, कालका भाइ सबभन्दा धेरै। कलेज चाहिँ 1975मा हो त्रिचन्द्र।
यो कलेज चाहिँ हाम्रो त्यतिखेर अन्तै अरू नै विश्वविद्यालयबाट समाधान प्राप्त गरेर चलाइरहेको थियो कलेज। एसएलसी चाहिँ पछि मात्रै हो, एसएलसी बोर्ड बाहिरबाट त तपाईँको चाहिँ पास गर्नु पर्थ्यो, इन्डियाबाट मेट्रिक पास गर्नु पर्थ्यो अनि मात्रै नेपालमा कलेज पढ्ने। अब साक्षरता दर धेरै भएका जिल्लाहरू चाहिँ कालका भाइ, काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर, इलाम सबभन्दा धेरै 68 सालको जनगणना अनुसार। सबभन्दा कम भएको चाहिँ रौसमा हुसी, रौतहट, सर्लाही, महोत्तरी, हुम्ला, सिराहा। र प्रत्येक वर्ष सेप्टेम्बर 8 मा के गर्छौँ त हामी अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउँछौँ। ल, यी कुराहरू चाहिँ ख्याल गर्नु होला। ल, मैले आजलाई यति नै गरेँ है, अब बाँकी भोलिको क्लासमा गरौँला। हस्, thank you.